नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। आज धेरै दिन पछाडि तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु। विगत केही दिनदेखि म तपाईँहरूमाझ व्यस्तताको कारणले भनौँ या जे आन्दोलनमा भएका केही इफेक्टका कारणले भनौँ माझ भिडियो लिएर उपस्थित हुन सकेको थिएन र आज फेरि तपाईँहरूमाझ भिडियो लिएर उपस्थित भइसकेको छु। र तपाईँहरूलाई थाहा नै छ, अहिले नेपालमा चलिरहेको करप्सन विरुद्धको आन्दोलन जुन जेनजीहरूले सफल पनि पारिसक्यो भनौँ र केही कुराहरू अझै बाँकी नै छन् भन्नुपर्छ। र नेपाल आमाका छोराछोरीहरूले ज्यान पनि गुमाइसके, 72 मर्नेको सङ्ख्या 72 पनि पुगिसक्यो भने। र त्यही कारणले गर्दा म तपाईँहरूमाझ थोरै व्यस्तता भनौँ या देशको हालत त्यस्तो अवस्थामा देखेर देख्दाखेरि आफ्नो मन नलागेको कारणले भनौँ उपस्थित हुन सकेको थिएन र आज फेरि तपाईँहरूमाझ फेरि फर्केर आएको छु। हाम्रो दैनिकी सधैँ यसरी नै चल्नेछ। जुन हामीले जस्तो भिडियो लिएर आइरहेका थियौँ मनी माइन्डेड नेपालमा, त्यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ अबको दिनहरूमा क्रमशः। सो तपाईँहरू हाम्रो मनी माइन्डेड नेपालमा बनिराख्नुहोला। र तपाईँहरूले देखिहाल्नुभयो, लास्ट विकमा एक दिन मात्रै सेयर मार्केट ओपन भएको थियो, सेयर मार्केट खुलेको थियो, जुन बिहिबार ओपन भएको थियो भने त्यो दिनमा सेयर मार्केट ओपन भएको 3 घन्टा नपुग्दै -6% दरले सेयर मार्केट ट्रेन्डमा गएको हुनाले चाहिँ त्यो दिन 3 घन्टामै सेयर मार्केट बन्द भइसकेको थियो र नियम कानुन अनुसार 3 घन्टामै सेयर मार्केट बन्द भएको थियो। यो सबै कारण भनेको नै जेनजी आन्दोलन र देशमा भएका ठुला क्षति, ठुला बिजनेसहरूमा परेको प्रभाव र देशको इकोनोमीमा नै आउन परेको त्यो गिरावटले गर्दाखेरि हामीले सेयर मार्केटमा पनि यसको प्रत्यक्ष प्रभाव परेको देख्न पायौँ। त्यसैले गर्दा त्यो दिनमा 3 घन्टामै सेयर बजार बन्द भएको थियो र आइतबारदेखि आशा गर्नेछौँ पुनः सेयर बजार नर्मल हुनेछ र विगतका दिनहरूमा जस्तै हामी लगानीकर्ताहरू, सबै लगानीकर्ताहरू पनि नर्मल अवस्थामा आउनेछन् र सबै कुराहरू नर्मल नै हुनेछ भन्ने आशा गर्नेछौँ। र आगामी दिनहरूमा हामी फेरि यो मनी माइन्डेड नेपालमा जसरी भिडियोहरू आइरहेका थिए विगतको दिनहरूमा त्यसरी नै भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि म तपाईँहरूमाझ उपस्थित भएँ, फेरि भिडियोहरू लिएर उपस्थित हुनेछु भन्ने जानकारीको लागि तपाईँहरूमाझ यो भिडियो लिएर आएको छु। र आगामी दिनहरूमा हामी फेरि अगाडि बढ्नेछौँ सँगै सिक्दै। तपाईँले अझै पनि यो मनी माइन्डेड नेपाललाई फलो गर्नुभएको छैन भने फेसबुक, इन्स्टाग्राम, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला र युट्युबमा हेर्नुहुन्छ भने अवश्य सब्सक्राइब गर्न नबिर्सिनु होला र आगामी दिनहरूमा हामी सँगै सिक्दै अगाडि बढ्नेछौँ। र यति भन्दै आगामी दिनहरूमा फेरि भेट्नेछौँ, आगामी दिनहरूमा फेरि नयाँ भिडियोहरूको साथमा भेट्नेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, take care, bye, have a nice day.